एक मौन कर्मयोगी डाक्टर रामनारायण शाहको महाप्रस्थान र उहाँले छोडेको विरासत। दुनियाँले बालेन शाहलाई चिन्छ, तर उनका पिता जसले आयुर्वेदको दुनियाँमा निष्ठाको प्रतीक बने, उनका बारेमा आजको कथा टुडेमा हामी चर्चा गर्नेछौँ। बालेन पिता जसले बालेनलाई राजनीतिमा लाग्न प्रेरणा दिए, कसैसँग नझुक्ने हिम्मत दिए, उनै पिताको अन्तिम श्रद्धाञ्जली सहित केही प्रसङ्ग उनकै जीवनका बारेमा जुन प्राय अकथ्य छन्, उनै कुरा आज गर्नेछ। यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया तपाईँ दिनुहोला।
Katha Today, everything, everyone has a story.
Kathmandu महानगरपालिकाका मेयर बालेन शाह साहसिक निर्णय र कडा प्रशासनले तरङ्गित भइरहँदा स्वयं बालेनको निजी संसार भने एक गहिरो शून्यता र सन्नाटामा अहिले डुबेको छ। उनका पिता वरिष्ठ आयुर्वेद चिकित्सक रामनारायण शाहको महाप्रस्थानले बालेनको जीवनको सबैभन्दा बलियो मेरुदण्ड ढलेको छ। आजको बालेनलाई निर्माण गर्ने अदृश्य शक्ति, मौन मार्गदर्शक र वास्तविक नायक उनै उनका पिता हुन्। महोत्तरीको एक सामान्य गाउँबाट सरकारी जागिरका रूपमा काठमाडौँको नरदेवी आयुर्वेद अस्पतालको उहाँको यात्रा केवल एक व्यक्तिको भूगोल परिवर्तन मात्र थिएन, त्यो सेवा, समर्पण र सादगीको एउटा उत्कृष्ट उदाहरण थियो। उनले जीवनभर पद र प्रतिष्ठाभन्दा माथि उठेर बिरामीलाई बचाउनु नै धर्म हो भन्ने मन्त्र जपेर सेवा गरेका थिए बालेनका पिताले। समय कति निष्ठुर हुन्छ भने जसले जीवनभर अरूको नाडी छामेर धड्कनलाई नियमित बनाए, तिनै हातहरू अन्तिम क्षणमा सिभिल अस्पतालको शय्यामा निस्तेज भएर लडिरहेका थिए। 77 वर्षको उमेरमा अचानक देखिएको सङ्क्रमणले जब शरीर र मस्तिष्कलाई गाँज्यो, एक कर्मयोगीको चित्त बन्द भयो। सोमबारको मध्याह्न जब उहाँले अन्तिम सास फेर्नुभयो, नेपालको स्वास्थ्य क्षेत्रले एक इमान्दार सेवक गुमायो भने बालेनले आफ्नो जीवनको पहिलो र अन्तिम गुरु गुमाए। प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरूको अस्पतालमा भएको उपस्थितिले यो पुष्टि गर्थ्यो कि उहाँको व्यक्तित्व पदले होइन, निस्वार्थ सेवा र शालीनताले आर्जन गरेको सम्मानमा अडिएको थियो। आज बालेन शाहमा हामी जुन विद्रोह, निडरता र कडापन देख्छौँ, त्यो वास्तवमा उनका पिताले सिकाएको अनुशासन र सत्यको प्रतिबिम्ब हो। बालेनको ऱ्यापको विद्रोहको स्वर होस् वा मेयरको कुर्सीमा बसेर लिइने कठोर निर्णयहरू, ती सबैको पछाडि पिताले दिएको सत्यमा उभिनु, एक्लै भए पनि नडराउनु भन्ने शिक्षा लुकेको छ। पिता मधेसको माटो र काठमाडौँको कर्मथलो जोड्ने एक सेतु बनेका थिए, जसले बालेनलाई सङ्कीर्णताभन्दा माथि उठेर विशाल सोच राख्ने संस्कार दिएका थिए। बालेनले आज सडक सफाईदेखि जुन सुशासनको अभियान चलाएका छन्, जेनजीमा जुन चेत पलाएका छन्, त्यो पिताले घरमा सिकाएको सेवाभाव र दायित्वबोधकै फराकिलो स्वरूप हो। रामनारायण शाहले कहिल्यै मञ्च खोजेनन्, कहिले प्रचारको पछि दौडिएनन्, तर उनले देशलाई एउटा यस्तो छोरा दिएर गए जसले आज लाखौँ युवाको सपना बोकेको छ। परिवारमा छाएको यो मौनता र शोकका बीच पनि एउटा सत्य के हो भने जब पिताको छत्रछाया हट्छ, छोराको काँध अझ फराकिलो र जिम्मेवार बन्छ। डाक्टर रामनारायण शाहको भौतिक शरीर पञ्चतत्वमा विलीन भए पनि उनले बालेनलाई सिकाएको इमान्दारिता, राष्ट्रप्रेम र अनुशासनको पाठ सधैँ जीवित रहनेछ। उनी एक साधारण नाम भए पनि एक असाधारण विरासत छोडेर गए, जुन अब बालेनको कर्म मार्फत युगौसम्म बाँचिरहने। बालेनका पिता डाक्टर शाहको निधनसँगै नेपालले केवल एउटा अनुभवी आयुर्वेदिक चिकित्सक गुमाएको होइन, एक गहिरो मूल्य, सिद्धान्त र प्रतिबद्धताले भरिएको यात्रा पनि गुमाएको हो, जसको प्रभाव बालेन शाहको व्यक्तित्वमा आज पनि स्पष्ट झल्किन्छ। बालेनका पिताको केही जीवनीको कुरा गर्नुपर्दा उनले आफ्नो शैक्षिक यात्रा गुजरात आयुर्वेद विश्वविद्यालय जामनगरबाट सुरु गरे, जहाँ उनले काय चिकित्सामा एमडी पुरा गरेका थिए। आयुर्वेदको आन्तरिक चिकित्सा मानिसको शरीरभित्र उत्पन्न हुने जटिल रोगहरूको उपचारमा केन्द्रित यो शाखामा उनले प्राप्त गरेको ज्ञान केवल सैद्धान्तिक थिएन, जीवनभरिकै अभ्यासले त्यसलाई उच्च स्तरमा पुर्याएर नेपाललाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान गरेका थिए। चिकित्सा उनको पेसा मात्र थिएन, त्यो जीवनको आस्था थियो। यही आस्थाले उनलाई नेपाल फर्काएको थियो, जहाँ आयुर्वेद विभाग संस्थागत विकासको प्रारम्भिक चरणमा सङ्घर्ष गर्दै थियो। विक्रम सम्वत 2043मा उनले सरकारी सेवामा प्रवेश गर्दा विभाग भर्खरै आकार लिँदै थियो। नन ग्रेजुएट पदबाट सुरु गरेको यात्राले उनलाई कतै रोक्न सकेन। उनीसँग योग्यता थियो, तर योग्यताभन्दा ठूलो कुरा थियो समर्पण।
यही समर्पणले उनलाई निरन्तर उकास्दै विभिन्न महत्त्वपूर्ण योगदानहरूमा, जिम्मेवारहरूमा पुर्यायो। आयुर्वेद वैद्यखानामा करिब 4 वर्ष प्रबन्ध निर्देशकको रूपमा रहँदा उनले व्यवस्थापन, संरचना र सेवा गुणस्तरमा उल्लेखनीय सुधार ल्याएका थिए। त्यसपछि उनले आयुर्वेद विभागमा निमित्त महानिर्देशकको हैसियतले तथा नरदेवी आयुर्वेद अस्पतालमा पनि महत्त्वपूर्ण भूमिका निभाए। यी पदहरू केवल जिम्मेवारी थिएनन्, यी अवसर थिए नेपाली स्वास्थ्य संरचनाभित्र परम्परागत चिकित्सालाई आधुनिक दिशातर्फ डोर्याउने। उनका सहकर्मीहरूलाई आज पनि उनको कार्यशैली स्मरण छ। यो कुरा अनलाइन खबरमा आयुर्वेद चिकित्सा परिषदका अध्यक्ष डाक्टर श्याममणि अधिकारी उनसँग बिताएको 1.5 वर्षलाई अत्यन्त मूल्यवान अनुभव मान्छन्। अधिकारी भन्छन्, डाक्टर शाहको सोच सधैँ संस्थालाई अगाडि बढाउने थियो। उहाँले कामलाई केवल दायित्व होइन, राष्ट्रसेवा मानेर गर्नुहुन्थ्यो। अर्कोतर्फ वैद्यखानाका प्रबन्ध निर्देशक डाक्टर प्रदीप केसी अझै भावुक भएर भन्छन्, उहाँ आयुर्वेदका साँच्चीकै हिमायती हुनुहुन्थ्यो। यसको उन्नति, यसको भविष्य उहाँका लागि व्यक्तिगत मिसन थियो। डाक्टर शाहको समर्पण केवल चिकित्सकीय जिम्मेवारीमा सीमित थिएन। उनी आफूले काम गर्ने संस्थाको प्रत्येक अभावलाई आफै भरिदिन चाहन्थे। 2058-59 सालतिर उनले आयुर्वेद वैद्यखानाका लागि आवश्यक फर्निचरहरू, कुर्सी, टेबल, सोफा, दराज सबैको डिजाइन स्वयं गरे र काठका मिस्त्रीहरूसँग बसेर निर्माण पनि गरे। आज 24-25 वर्षपछि पनि ती फर्निचरहरू वैद्यखानामा प्रयोग भइरहेका छन्। आधुनिकता र व्यावसायिकताले ढाकिदिएको आजको समयमा यस्तो दीर्घायु, यति गुणस्तरीय हस्तकला दुर्लभ छ। यो समर्पणले उनको अनुशासन, सूक्ष्मता र जिम्मेवारीप्रतिको गम्भीरता धेरै कुरा प्रष्ट पार्छ। जीवनको अन्तिम चरणमा मधुमेह र पिसाब सम्बन्धी स्वास्थ्य समस्याले उनलाई थला पार्दै थियो, तर उनले कहिल्यै आफ्नो पेसाप्रतिको प्रेम र मानवीयता गुमाएनन्। 77 वर्षको उमेरमा उनको निधनसँगै नेपालले आयुर्वेदको एक महत्त्वपूर्ण स्तम्भ गुमायो। एक यस्तो स्तम्भ जसले करिब 4 दशकसम्म नेपालको सरकारी सेवामा विभिन्न महत्त्वपूर्ण पदहरूमा सम्हाल्दै आयुर्वेद विभागलाई बलियो बनाउँदै अगाडि बढाइरहेका थिए। उनी भौतिक रूपमा अनुपस्थित हुन सक्छन्, तर उनीद्वारा बनाइएका संरचना, प्रणाली, अनुशासन र मूल्य आज पनि संस्थाहरूमा बाँचिरहेका छन्। र सायद उनको सबैभन्दा अमूल्य योगदान उनका छोरा बालेन शाह, एउटा इन्जिनियर, एउटा कलाकार, एउटा जनप्रतिनिधि, एक यस्तो व्यक्तित्व जसले युवाहरूको मन जितेको छ। बालेनको आत्मविश्वास, राष्ट्रप्रेम, निडरता, सत्य बोल्ने साहस यी सहज रूपमा आउँदैनन्। यी त घरबाटै सिकाइएका पाठ हुन्। डाक्टर शाहले आफ्नो जीवनभर जे आचरण गरे, इमान, अनुशासन, राष्ट्रप्रेम, सादगी, ती नै गुणहरू बालेन शाहका चरित्रमा आज पनि देख्न सकिन्छन्। यसर्थ बालेन शाहको पिताको विदाई केवल एक परिवारको व्यक्तिगत दुःख होइन, यो देशका सबै स्वास्थ्यकर्मीहरूको लागि, आयुर्वेद प्रेमीहरूको लागि र इमान्दार सेवकहरूको लागि, मूल्य बुझ्ने सबैको लागि एक गहिरो क्षति हो। तर उनका काम, उनका मूल्य र उनका सिकाइ for institution, for people and for his own son, यी सबैले उनलाई सदैव जीवित राख्नेछन्।